नमस्ते। अहिले अलिकति पानीले डिस्टर्ब गरेको कारणले हामीले फेरि त्यो भिडियोलाई जोड्दैछौँ। मेरो आदरणीय दाई हिमबहादुर दाई र दलबहादुरजी, उहाँ गलेक नगरपालिका 8 र 10 को वडाध्यक्ष हुनुहुन्छ।
11।
म एप्रिसिएट 11 को वडाध्यक्ष, सर 10 को भनेको छु, 11 को वडाध्यक्ष हुनुहुन्छ। म एप्रिसिएट पनि गर्न चाहन्छु, किन भन्दा एउटा वडाध्यक्षले कमसेकम पनि अब आफ्नो पब्लिकलाई, पिपुललाई कसरी चाहिँ गरेर खान सिकाउने भनेर पनि उहाँहरू प्रयत्नशील हुनुहुन्छ। यो कस्तो छ भने यो कागती, थोरै यो कागतीको बारेमा नै जानकारी दिन्छु दाइ। यो कागती चाहिँ यो हन्टलेस, यो हाम्रो पहाडमा यसलाई यति डेभलप गर्नलाई मलाई 10 वर्ष लाग्यो।
अँ। हजुर। ए है।
यो तल गुजरातबाट तान्दै तान्दै तराई, तराईबाट तलबाट माथि गरेर मैले अधमरासम्म यसलाई चाहिँ जर्मिनेट। अब यो भनेको यो हाम्रो पहाडीमा यो लाउन मिल्ने बनाएर यसको जर्मिनेट भएको।
उम्, ए अँ
अब त्यस कारणले गर्दा यो यस्ता छन्। अब यो हेर्नुहोस्, यो मैले यी भाँडाहरू चाहिँ, अब यो भाँडाहरू चाहिँ मैले अब यो गमला यो चाहिँ त्यही गराउनलाई यो 2 वर्ष अब हेर्नु यत्रो भाँडामा यसको 10वटा फलहरू खाइसकियो, 10वटा फलहरू खाइसकियो।
अँ, सबै बनाउनु भएको अँ, हो त नि, त्यत्रो भाँडामा।
अहिले 10-12वटा यो चाहिँ फुलहरू पनि छ।
चाहिएन नि त, धेरै मल त चाहिँदै चाहिएन।
यस्तो किसिमबाट यो फल्छ, केही समस्या छैन।
उम्, अँ, हो।
ल माथि जाऊँ अलिकति।
त्यो मिठो यो त यति राम्रो
उम्,
यसमा अस्ति नै फलेर 10वटा खाइसकियो होइन, पछि दुईवटा फेरि फलेको थियो, 12वटा भयो।
ए उम्,
त्यसपछि यो अहिले यो चाहिँ फुल छ, यो करिब 10वटा छ। यो पनि यो
छ छ
अँ
छ, अर्को लटको लागि पनि फुलिसकेको छ। हेर्नु यो ब्याग यत्रो छ र यसमा एउटा खुर्सानी पनि लगाइदियो, घरलाई खानु पऱ्यो भने खुर्सानी पनि लगाइदियो भने घरलाई खाना नै पुग्यो।
अँ अँ उम्, पुग्यो।
ल यताबाट आउनु, यस्तो यो पनि अहिले लागेको हो।
उम्,
यो यसलाई फेरि के छ भने हामीले रेलिङहरूमा लगाइयो भने रेलिङहरू टेको पनि चाहिएन, केही पनि चाहिएन। यी यस्तो ग्रो ब्याग चाहिँ यो 40-50मा पाइन्छ, गमला छैन, भाँडा छैन भन्न नि परेन।
छैन। अँ अँ, पाइन्छ।
यो ग्रो ब्याग जहाँ पनि पाइन्छ किन्न।
पाएन। अँ उम्,
त्यसमा चाहिँ मैले यो काठको धुलोलाई यो हालेको छु, किन भन्दा काठको धुलो यसले मन पराउँछ।
उम्,
यो अहिले मैले सिफारिस पनि गर्न चाहेको सबैलाई के भन्दा काठको धुलो भयो भने यसले जरालाई पनि यसले काम गर्छ, मन पराउँछ।
उम्,
ल हेर्नु यो फुलेको यो सातौँ लटको हो, यो सातौँ लटको हो यो।
अँ, उम्, उम्, उम्,
आउन नि, यो अहिले लागेका हुने सबै यही मङ्सिर पुस माघमा लागेका हुनु बाबु यिनीहरू सबै।
अँ, ए उम्,
यो अहिले नयाँ प्रजातिको बिरुवा हो यो। खै यता आऊ त।
ए
यो नयाँ प्रजाति, यो साइम रेड भनेको यो अहिलेको मेरो त्यो चाहिँ भियतनाम हो,
भियतनाम रे। अँ
अँ अँ अँ अँ
यो मलेसियन रेड हो होइन।
ए
यो अहिले नेपालमा सबभन्दा बढी मात्रामा चाहिँ चलेको प्रजाति हो यो।
अँ, ठुलो फल्छ भन्छ कि लाई।
यो ठुलो फल्छ भन्छ।
अँ, त्यही त।
यो लगाएको 4 महिना भयो,
अँ